नमस्कार, म अर्जुन गेवाली। आज पौष 14 गते 2058 जेठ 19 गते देशी विदेशी षड्यन्त्रद्वारा हत्या मार्फत दिवंगत हुनुभएका राजा वीरेन्द्रको जन्मदिन। धेरैले आजको दिनलाई गोहीको आँसुको रूपमा बगाउने गर्छन्, जो राजा वीरेन्द्रका हत्याराहरू पनि छन्। सम्भवतः अब उनीहरूका समवेदनाहरू, उनीहरूका गोहीका आँसुहरू विभिन्न लेख, विभिन्न अन्तर्वार्ताहरू मार्फत जो हत्याराहरू छन् तिनीहरूको नै सबैभन्दा धेरै बग्ने गरेको छ। त्यसले पुस 14लाई हामीले सम्झँदा राजा वीरेन्द्रको जन्मदिन र 58 जेठ 19 षड्यन्त्र पूर्ण हत्याकाण्ड, त्यो दुईटै कोणबाट आजको दिनलाई हामीले चाहिँ के भन्दा सम्झनु पर्ने हुन्छ। विशेष गरी जस्तो मेरो यहाँ केही रुसमा रहेका साथीहरूसँग पनि संयोगले यो भिडियो बनाउँदै गर्दा योभन्दा अगाडि हिजोको दिन अन्तर्क्रिया रह्यो केही समय। मलाई एउटा के थियो भने 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि जब केजीबी विघटन भयो, त्यसपछि सूचना संयन्त्र जब रुसको कमजोर भयो त्यो अवस्थामा उनीहरू दरबार हत्याकाण्डमा सक्सेस भयो भन्ने थियो। तर अब जो हिजो मेरो यो भिडियो बनाउँदै गर्दा भनौँ, योभन्दा अगाडि जो मेरो हिजो अन्तर्क्रिया भयो त्यसमा 3 महिना पहिला नै तपाईँको के भन्दा रुसले यो जानकारी चाहिँ गराएको रहेछ। अनि 3 महिना पहिले नै यो नेपालमा घटना सिआइएले घटाउन सक्छ है भन्ने कुरा उसले 3 महिना पहिले नै रुसले चाहिँ के भन्दा सचेत चाहिँ गराएको रहेछ होइन। तर त्यो सचेतताका बीच पनि जो दरबार हत्याकाण्ड भयो यस सन्दर्भमा जस्तो एकजना यस विषयका जानकार मित्रले चाहिँ के भन्दा राजालाई भेटेकै मित्र, उहाँले यो सूचना पुर्याउनु भएको पनि रहेछ राजा वीरेन्द्र समक्ष। यो सूचना पुर्याएको व्यक्ति, कतिपय कुरा सेक्रेसी हुन्छन्, मैले नामै सबै चाहिँ किन भन्दा सार्वजनिक चाहिँ नगरौँ होइन। अब यो कुराकानी हुँदाखेरि राजा वीरेन्द्रसँग कुराकानी हुँदाखेरि अब यति धेरै घेराबन्दी छ कि अब परिस्थिति त कहाँ पुग्यो भन्दा जे हुन्छ हुन्छ भन्ने अवस्थामा पुगिसकियो भन्ने किसिमको के भन्दा अभिव्यक्ति अथवा धारणा राजा वीरेन्द्रले जसले सूचना पुर्यायो उसँग व्यक्त गरेको कुरा उहाँले मलाई सुनाउनु भएको थियो है। र सम्भवतः जस्तो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जस्तो दिपेन्द्रले एकजना आफ्ना हितैषी, पछि उहाँ सैनिक जनरल भएर रिटायर हुनुभयो, त्यति बेला उहाँ यस्तै मेजर अथवा कर्नल के यस्तै पदमा रहेको अवस्थामा एउटा यस्तै भेटघाटमा उहाँले भन्नुभएको रहेछ, यो किनभने दरबार वरिपरिका मान्छेहरू हाम्रा होइनन्, हामी त 46 सालमा एउटा हेलिप्याड लिएर करिब करिब त्यो अवस्थामै हामी चीन निर्वासन जानेसम्मको हाम्रो परिवारको तयारी थियो भनेपछि 58 जेठ 19मा त्यो पनि दिइएन होइन, त्यो पनि दिइएन। र यसरी देशी विदेशी षड्यन्त्र अन्तर्गत हत्या गरियो। र यो जति पनि यो हत्याकाण्डलाई पारिवारिक एउटा कथावस्तु बनाएर मूल षड्यन्त्रलाई ढाकछोप गर्नेहरू छन्, चाहे दिपेन्द्रले हत्या गरेको भनेर भन्नेहरू हुन् अथवा अधिराज कुमार ज्ञानेन्द्रलाई दोषारोपण गरेर यसको मूल षड्यन्त्र ढाकछोप गर्ने, त्यो दुइटै के हो भन्दाखेरि त्यो दरबार हत्याकाण्ड गर्ने केन्द्रसँग जोडिएका छन्। त्यसकारण अहिलेका कथित राजावादीहरू, विशेष गरी राप्रपा नाम गरेको एउटा यो गाईको रगत खाएको यो मण्डली गिरोह, र यो जति पनि के भन्दा दिपेन्द्रलाई दोषारोपण गरेर लेख्ने र बोल्ने सैन्य जनरलहरू छन्, यिनीहरू राजा वीरेन्द्रका हत्यारा नै हुन्। एक वा अर्को प्रकारले त्यो हत्याकाण्डसँग यिनीहरू इन्डो अमेरिकी रणनीतिमा जोडिएका छन्। र यस प्रकारका पत्रकारहरू, यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू ती स्वाभाविक रूपमा त्यस हत्याका कोही योजनाकार र ती योजनाकारसँग जोडिएकाहरू हुन्। त्यसैले यसरी बुझ्नुपर्छ। र नेपालको भूराजनीतिक शक्ति सन्तुलन आज जो खलबलिएको छ, जुन आजको अवस्थामा आएको छ, त्यो 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डपछि खलबलिएको हो र यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। किनभने यसको जिम्मेवारी सेनाले लिनुपर्छ र हामीले र हाम्रो विचार समूहले यो मुद्दा हामीले जहिले पनि भनेका छौँ, यसको चीन र रुसलाई सामेल गरेर यसमा भारतलाई पनि उभ्याएर यसको छानबिन गर्नुपर्छ। किनभने हिजोको भारत छैन आज, किनभने अहिलेको भारत दरबार हत्याकाण्ड हुँदाको भारत होइन ग्लोबल पोलिटिक्सको दृष्टिकोणले। तथापि दरबार हत्याकाण्डको समयमा भारतीय जनता पार्टीका को तर्फबाट अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए र रक्षा मन्त्री त्यति बेला जर्ज फर्नान्डिस थिए। रक्षा मन्त्रीको मैले नाम किन लिएको भने नेपालको सेना र भारतको सेना मानार्थ सेना बन्ने परम्परा छ, त्यसकारण भारतीय रक्षा मन्त्री त्यो मुद्दासँग कहीँ न कहीँ जोडिन्छ है। र त्यसको जिम्मेवारी पूर्ण रूपमा सैनिक हेडक्वार्टरले लिनुपर्छ, त्यति बेलाको सैनिक नेतृत्वले लिनुपर्छ। मैले त्यति बेलाको सैनिक नेतृत्वले भने त्यो लिनुपर्छ र यसको निमित्त अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ। तथापि हत्याकाण्डका कतिपय प्रमाणहरू के मेटाइएका छन्, तर धेरै कुराहरू लिखित पनि छन्। जस्तो एउटा प्रसङ्ग भनौँ, यो मैले योभन्दा अगाडि पनि भनेको थिएँ। जस्तो विवेक शाहले के लेखेका छन् भने, उनले राजा वीरेन्द्रको उपचारका क्रममा छाउनी अस्पताल लैजाँदा लैजाँदै बाटैमा मृत्यु भयो, तर नजिकै वीर अस्पताल थियो, त्यहाँ लगिएन, किन भन्दा त्यो नियोजित थियो। जस्तो सैनिक सचिवले के लेख्छन् भने बाटैमा मृत्यु भएको भनेर लेख्छन्, तर आयोगलाई बयान दिने क्रममा तत्कालीन सभामुख तारानाथ राणाबाट सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको बनेको आयोगलाई बयान दिने क्रममा शाही पार्श्ववर्ती पवन खत्रीले के भन्छन् भने छाउनी अस्पतालमा लैजाँदा राजा वीरेन्द्र जीवित होइबक्सिन्थ्यो, मैले पल्स चेक गरेँ, उहाँले आँखाले हेरिबक्सियो र यसो त्यहाँ डाक्टरले बोलाएको कोही पनि थिएन, झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो। पछि भाग्ने मान्छे त को रहेछ भन्दा डाक्टर राजीव शाही हुनुहुँदो रहेछ। भनेपछि झ्याल पनि खुलै रहेछ। यो शाही पार्श्ववर्ती पवन खत्रीले भनेको र सैनिक सचिव विवेक शाहले मैले लेखेको दरबारमा उनले लेखेको कुरा। त्यसकारण यो सफाई होइन, यो सफाई स्वयं राजाको एडिसी भएर, वीरेन्द्रको एडिसी भएर त्यसको जिम्मेवारी नलिने टीका धमला जस्ता होइन पात्रहरू, अर्थात् कुनै सेनाका अमुक षड्यन्त्रभित्र जोडिएका तलबदारी पत्रकारहरूले अन्तर्वार्ता लिएर त्यस प्रकारका पात्रहरूलाई चोख्याएर यो चोखिने विषय होइन। अब अर्को दोस्रो कुरा, यो हामीले सफाइ दिएर सफाइ दिने होइन, किन हामीले त्यति बेलाका सबुत, पात्रहरू र पात्रसँग भएका अन्तर्क्रिया, सेनाका जनरलहरूले लेखेका पुस्तकहरू र त्यति बेलाको आयोगलाई त्यति बेलाका एडिसीहरू र त्यति बेलाको सुरक्षाको जिम्मेवारी लिएकाहरूले दिएको बयान, यी सबैलाई हामीले तुलनात्मक रूपमा हेर्ने हो। जस्तो अघि मैले विवेक शाह र शाही पार्श्ववर्ती पवन खत्रीको बताएँ, जस्तो दुईटा अधिराज कुमार ज्ञानेन्द्र, तत्कालीन अधिराज कुमार राजा ज्ञानेन्द्र शाहका विषयमा मेरो खोजले भेटाएको दुईटा, एउटा अहिले पनि छविलाल निरौला हुनुहुन्छ र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई पनि हुनुहुन्छ। उहाँहरूले 59 सालमा प्रज्वल शमशेर जबरालाई भेट्नुभयो र प्रज्वल शमशेर जबराले के भन्यो भने ज्ञानेन्द्रलाई उसको बाबुको छाला हेरोस् भनेर छोडिएको। एक। नम्बर 2, उहाँहरू अहिले पनि हुनुहुन्छ, जस्तो जीवरामजीले ल्याउँदा हुन्छ, डिबेट गराउनुहोस् होइन। पत्रकारिता भनेको एकहोरो सम्प्रेषण गर्ने कुरा होइन, होइन। म पत्रकार त होइन, तर मैले 18-19 वर्षबाट लेख्न थालेको हुँ। म 1.5 दर्जन पुस्तक पनि लेखेँ होला, म लेखक पनि होइन, होइन। तर एकहोरो समाचार सम्प्रेषण चाहिँ होइन, विचार सम्प्रेषण चाहिँ होइन, होइन। अर्को दोस्रो, अधिराज कुमार ज्ञानेन्द्रका सन्दर्भमा प्रज्वल शमशेरले छविलाल निरौला र प्रहलाद हुमागाई नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्षसँग बोलेको कुरा त मैले नै अन्तर्वार्ता लिएको छु, उहाँ दुवैजनाको लिएको छु। र मैले नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा पनि यो कुरा मैले डकुमेन्टेसन चाहिँ के भन्दा गरेको छु। छविलाल निरौलाको अन्तर्वार्ता राखेको छु मैले त्यो डकुमेन्टेसनमा एउटा। दोस्रो, वरिष्ठ पत्रकार कमल कोइराला, स्वर्गीय कमल कोइराला, उहाँको पछिल्लो अन्तर्वार्ता तपाईँहरूले हेर्नुभयो भने जो मातृका प्रसाद कोइरालाको छोरा पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, र उहाँले त्यो दिन, उहाँ गिरिजा प्रसाद कोइरालाको भतिजा पनि हुनुभयो, बीपी कोइरालाहरूको, त्यो दिन अधिराज कुमार ज्ञानेन्द्र शाह र गिरिजा प्रसाद कोइरालालाई पनि मार्ने षड्यन्त्र थियो। सम्भवतः वीरेन्द्रलाई पूर्व अभ्यास थियो, त्यसकारण उहाँले दुवैजनालाई त्यो भोजमा चाहिँ के भन्दा नबोलाएको हुनाले उहाँहरू बच्नुभयो। यो कमल कोइरालाले भन्नुभएको कुरा है। तथापि यतिमै के भन्दा सीमित नगरौँ, यसको निमित्त एउटा अन्तर्राष्ट्रिय आयोग बनाउनु पर्छ र त्यो आयोग मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गर्नुपर्छ र यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। यो अमुक जङ्गी अड्डाका जागिरीहरू पत्रकारको भेषमा रहेका यस प्रकारका लुसिफर शैतानहरूलाई केही पात्रहरूले अन्तर्वार्ता दिएर अथवा सफाइ दिएर मात्र सफाइ हुने विषय होइन। एक। अब दोस्रो कुरा, दोस्रो यो मैले पटक पटक भनेको छु, सेनाले जहाँबाट त्रुटि गर्यो त्यहीँबाट करेक्सन गर्नुपर्छ होइन, जहाँबाट त्रुटि गर्यो त्यहीँबाट करेक्सन गर्नुपर्छ। एकीकरणको लिगेसीको व्यवस्थापन राणा केन्द्रबाट भएन होइन, किनभने त्यो राणा केन्द्र काहीँ न काहीँ राजा महेन्द्रको हत्यासँग पनि काहीँ न काहीँ जोडिएको हुनसक्छ र वीरेन्द्रको हत्यासँग पनि जोडिएको हुनसक्छ। कतिपय कुराहरू आन्तरिक हुन्छन् होइन, कतिपय कुराहरू इन्टरनल हुन्छन्। जस्तो यहाँ र सिआई भनेको उडेर आएको त होइन, पखेटा लगाएर आएको त होइन, यहीकै भित्रबाट आयो नि, यसको जिम्मा सेनाले लिनै पर्छ। र दोस्रो, यो बाहिर आइसकेको छ, यो दुईटा कुरा महाराज धीराज ज्ञानेन्द्र शाह र युवराज पारस शाहले हेर्नुहोला, छविलाल निरौला र प्रहलाद हुमागाईको अन्तर्वार्ता हेर्नुहोला। ज्ञानेन्द्रले उसका बाबुको छालो खास भनेर छोडिएको भनेर त्यति बेला प्रज्वल शमशेर जबराले बोलेको कुरा यो मेरै पर्सनल उसमा पनि छ, त्यो उहाँहरूले सायद हेर्नुभएको पनि होला, योभन्दा पहिला, किन मैले धेरै पहिला लिइसकेको थिएँ, यो हेर्नुभएको पनि होला। अर्को कुरा यो मैले फेरि दोहोऱ्याएँ, 2028 सालमा संशोधित संविधान 2019 को संविधानलाई संशोधन गरेर करिब 3 पार्टी सिस्टम, राइट लेफ्ट र कन्जर्भेटिभ पार्टी, संविधानको ड्राफ्ट गर्नुभएको शम्भु प्रसाद गेवाली, अहिलेको चर्चित उहाँ दीपक गेवालीको बुबा पनि हुनुहुन्छ होइन। त्यो संविधान पछि एकजना के नरसिंह राणा गएर उहाँसँगबाट त्यो संविधानको खाका लिएर उनले गएका रहेछन्। त्यो संविधान कहाँ छ त्यो महाराज धिराजले आफ्नै आमालाई सोध्नु होला। र आज पनि मृगेन्द्रराज पाण्डेजी हुनुहुन्छ डाक्टर, होइन? मृगेन्द्रराज पाण्डेजी त आज पनि जीवितै हुनुहुन्छ नि, होइन? जस्तो महेन्द्रकालीन तपाईँको चाहिँ के भन्दा राजनीतिकमा राजेश्वर देवकोटा बित्नुभयो, केशरजङ रायमाझी बित्नुभयो, अथवा सूर्यबहादुर थापा बित्नुभयो, डाक्टर तुलसीगिरी बित्नुभयो, कृष्णनिधि विष्ट बित्नुभयो, होइन? अहिले पनि तपाईँको के भन्दा मृगेन्द्रराज पाण्डे त हुनुहुन्छ, अथवा विश्वबन्धु थापाजीहरू पनि अहिले पनि हुनुहुन्छ, होइन, पुराना मान्छेहरूमा। अब त्यो समयमा जो इन्दिरा गान्धीलाई सिधा यो भारतीय विदेश मन्त्रालयको रेकर्डमा रहेको कुरा यो बाहिर आइसकेको छ, होइन? मैले मेरो सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेको छु र तपाईँहरूले यो विषयमा मैले दुईवटा भिडियो पनि बनाएको छु, किनभने यो फाइनल लडाइँ हो। यो प्रश्न यहाँ राजतन्त्र गणतन्त्रको मात्रै भन्दा सक्रिय राजतन्त्र हुँदा राजा महेन्द्रको हत्या भयो, संवैधानिक राजतन्त्र हुँदा राजा वीरेन्द्रको हत्या भयो र त्यो केन्द्रबाट जति पनि गतिविधिहरू चलायमान छन् र नेपाल एकीकरणको लिगेसीलाई वीर्य पोस्टर बनाएर, मैले यो शब्दावली प्रयोग गरेँ, वीर्य पोस्टर बनाएर त्यही ब्रिटिस राणा लिगेसीलाई बदलिएको तपाईँको के भन्दा त्यो अमेरिकन क्याम्पलाई, होइन, त्यो वीर्य पोस्टर शाह राजतन्त्रलाई गराएर, एकीकरणको लिगेसीलाई गराएर पुनः स्थापित गर्नुको कुनै पनि औचित्य छैन। त्यसमा प्रश्न कहाँ हो भने राजतन्त्रको व्यवस्थापन, एकीकरणको लिगेसी, पृथ्वीपथ हिमवत खण्डीय वैदिक समाजवादी धाराको जगमा पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा हो, त्योभन्दा बाहिर होइन। यदि त्यो लिगेसीमा स्थापित हुन सक्दैन भने, होइन, त्यो लिगेसीमा स्थापित हुने संरचनाहरू गुमाइसकेको छ भने, होइन, त्यो राणा केन्द्रबाट राज संस्था पुनः स्थापनाको कुनै पनि औचित्य चाहिँ रहँदैन, कुनै पनि औचित्य छैन, त्यो राष्ट्रको हितमा पनि छैन, त्यो भूराजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि त्यो छैन। त्यसकारण मूल लडाइँ यहाँ हो। यहाँ लडाइँ तपाईँको के भन्दा यहाँ नवीन समझदारी, बेबी किङ, जनमत सङ्ग्रह, यो हो, यो होइन, यो लडाइँ, अनि यो लडाइँ मूल लडाइँ हो। त्यसकारण यो जति पनि यस्ता एजेन्डाभित्र हिँड्नेहरू छन् त्यति नै राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रबाट चलायमान रहेकाहरू हुन्। त्यसैले आजको दिनमा पनि अब यहाँ अहिले जे जति बहसहरू भएका छन्, होइन, मलाई लाग्छ यो अहिले जति पनि बहस भएका छन्, एजेन्डाविहीन बहस जति पनि उठेका छन्, यहाँ व्यक्तिको प्रश्न होइन, प्रश्न त्यो केन्द्रको प्रश्न हो। त्यो केन्द्र भनेको विक्रम सम्वत 1903 को कोत पर्व जो जङ्गबहादुर राणाले गरे, त्यो कोत पर्वको जो केन्द्र हो, त्यो केन्द्रबाट भन्दा बाहिरबाट तपाईँको भन्दा नेपालको राजनीतिक व्यवस्थापनको प्रश्न हो। यहाँ यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, राजतन्त्रको विषय चाहिँ होइन। आजको सङ्कट त्यहीँबाट सिर्जना भएको सङ्कट। फरक के हो भने कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए, मदन भण्डारी हत्याकाण्ड हुँदा गडुल शमशेर जबरा थिए भने दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। फरक त्यति मात्रै हो, होइन, यति मात्रै हो कि मदन भण्डारी हत्या र दरबार हत्याकाण्ड हुँदा राणाहरूको श्री 3 थिएन, तर पकड सेनामा राणाहरूकै पकड थियो। त्यसले यहाँनिर यो जोड र कोणबाट मलाई हेर्नुपर्छ जस्तो लाग्छ। र अब अहिले त मुलुक अस्थिर अवस्थामा छ, त्यो एउटा पार्ट रह्यो। र राजनीतिक दलहरूको सबैभन्दा ठुलो कमजोरी के हो भने अब राजतन्त्रको विस्थापनपछि, यो मैले योभन्दा अगाडिकै भिडियोमा मैले भनिसकेको छु, राजतन्त्र गणतन्त्र मुलुकमा अरू कसैले भन्दा सेनाले ल्याएको, यो त्यसको अपनत्व लिएर सुरक्षित हुन हिँडेका राजनीतिक दलका नेताहरू हैन, उनीहरूले जुन किसिमले दरबार हत्याकाण्ड अथवा मदन भण्डारी हत्याकाण्डको एउटा छानबिन समिति अन्तर्राष्ट्रिय स्तरमा बनाउनु पर्थ्यो, उनीहरू त्यो बनाउन किन तयार भएनन् भने स्वयं उनीहरू पनि यसका मतियारहरू हुन्। त्यसकारण अहिलेको जस्तो शेरबहादुर मदन भण्डारी मार्न सामेल छन्, विवेक शाहले नै लेखेका छन्। कहिलेकाहीँ के हुन्छ भने यो एउटै शक्ति केन्द्रका पात्रहरू बीच पनि कहिलेकाहीँ विभिन्न स्वार्थवश को टकरावमा यस्ता पोलहरू खुलेका हुन्छन्। जस्तो शेरबहादुर देउवा त्यो हत्याकाण्डमा सामेल भएको र त्यति बेलाको आइजिपी पनि सामेल रहेको कुरा विवेक शाहले खुलासा गरेका छन् भने मदन भण्डारीको लास गायब गर्नका लागि सेनाका 4 जना जवानहरू आएर त्यो लास चाहिँ के भन्दा उनीहरूले त्यसलाई चाहिँ बगाइदिन खोजेको कुरा त्यति बेला त्यहाँका माछा मार्दै गरेका र मदन भण्डारीको लासलाई संरक्षण गरेका एकजना युवाले अन्तर्वार्ता मार्फतै सार्वजनिक गर्नुभएको छ भनेपछि सेना पनि पूर्व जानकार थियो। अनि त्यो पनि सरकारी समाचार संस्था राससमा दिएको अन्तर्वार्ता, त्यो अरू कुनै प्राइभेट पत्रिकालाई दिएको पनि होइन। त्यसको जिम्मेवारी सरकारी त्यो सम्बन्धित सञ्चार संस्थाले त्यसको जिम्मेवारी लिनुपर्छ। भनिसकेपछि मैले यो भन्न खोजेको त्यसपछि उदय भएका माधव नेपाल र केपी ओली होइन, त्यसपछि राजनीतिमा उदय भएका माधव नेपाल र केपी ओली, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह जस्ता काङ्ग्रेसका संस्थापकहरू किनारा लाग्दा पनि स्थापित गरिएका शेरबहादुर देउवा होइन, स्थापित गरिएका शेरबहादुर देउवा उनीहरू नेतृत्व त यिनीहरू स्वयं गिरिजाप्रसाद कोइराला, किन उनी पनि मदन भण्डारी मार्न सामेल छन्। यिनीहरूको त थिएन, तर गिरिजाप्रसाद त त्यो एउटा तपाईँको चाहिँ के भन्दा अलिकति लिडरसिप ऊ भएको त, तर उनको गृहमन्त्री शेरबहादुर देउवा त्यसमा सामेल छन् भनेपछि प्रधानमन्त्री पनि सामेल छ। त्यसकारण जो विराटनगरका उमेश गिरीले बोलेको भनाइ त्यहाँनिर पुष्टि हुन्छ। त्यहाँदेखि गिरिजाप्रसाद कोइराला, नोना कोइराला मदन भण्डारी मार्न सामेल छन् भन्ने कुरा। यसकारण नेपालको सन्दर्भमा रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनु पर्छ, किनभने चिनियाहरू भनेको के भन्दा बनिया हो, चाइनिजहरू भनेका बनिया हुन्। यो मैले पटक पटक भन्दै आएको छु। यो त्यही हिजो नै मलाई अन्तर्क्रिया भयो एकजना रुसमा रहेको साथीसँग, अनि एउटा चिनिया प्रोफेसरले भनेर बालेन शाहको विषयमा एक्सट्रिम नेसनलिस्ट भनेर, भनेपछि चाइनिजहरूको रिडिङ हेर्नुहोस् न, यो ठ्याक्कै के हो भन्दाखेरि ठ्याक्क असनको व्यापारी हो क्या होइन। अनि हामी बिच अन्तर्क्रिया भयो, मैले नाम चाहिँ सेक्रेसी नै राखेँ। अब उसले भने एक्सट्रिम तपाईँको के भन्दा नेसनलिस्ट, सम्भवतः त्यो ग्रेटर नेपालको नक्सा पछाडि राखे भएर एक्सट्रिम नेसनलिस्ट भने होला, त्यो उसको रिडिङ त्यही होला, त्योभन्दा गहिरो रिडिङ त रहेनछ नि त होइन। उसलाई त जेलेन्स्कीको मोडलमा ल्याइएको छ। यहाँ युक्रेनमा जसरी जेलेन्स्की खडा गर्न खोजिएको छ, रवि लामिछाने र उसलाई त जेलेन्स्कीको मोडलमा ल्याएको छ। चिनियाहरूको तपाईँको त रिडिङ के हो भन्दा प्रोफेसरको रिडिङ त्यहाँको युनिभर्सिटीको होइन, एक्सट्रिम नेसनलिस्ट भन्ने उसको रिडिङ यही हो। भनेपछि यो असनको साउसँग केही पनि छैन होइन। अब तपाईँको मदन भण्डारी मार्न सामेल भएको गिरिजाकी छोरी बोकेर रक्तचन्दन तस्कर गराए, पछि स्वयं फेरि टिप्पटको एजेन्डा बोकेर तपाईँको चाहिँ के भन्छ चलायमान भएका माओवादीले बोकेर सुन तस्कर गराउने, यिनीहरूको योभन्दा माथिको चाहिँ कुनै धन्दा छैन नेपालमा। त्यसकारण दक्षिण एसियाको राजनीतिमा रुस नै हो होइन। यो दक्षिण एसिया, मध्य एसिया, पश्चिम एसिया भन्नुहोस्, विश्व राजनीतिमा अहिले पनि रुस नै हो। धनी चिन होला, धनी पनि होला, अब तपाईँको ऊ विश्वको पहिलो शक्ति पनि बन्ला, तर पावर र इन्फर्मेसनको हिसाब किताबले चाहिँ चिन होइन। यो चिनको विश्वव्यापी क्यारेक्टर हो होइन। अब उसको अहिलेको रिडिङ त बालेन शाहले एक्सट्रिम नेसनलिस्ट भन्ने चिनिया प्रोफेसरको रिडिङ छ भने कस्तो ठाउँमा छ नेपालप्रतिको उसको बुझाइ। त्यसकारण नेपालप्रतिको बुझाइमा चिनियाहरू शून्य छ भनिसकेपछि 91मा सोभियत सङ्घ विघटन हुँदाहुँदै पनि होइन, आफै त्यो सङ्कटबाट गुज्रेको रुसले पनि रुसको सूचना यतिसम्म चुस्त रहेछ कि दरबार हत्याकाण्डको उसले चाहिँ सङ्केत चाहिँ के भन्दा 3 महिना पहिला गरेको रहेछ। तर अब वीरेन्द्र आजित भइसक्नु भएको थियो उहाँ, होइन, वीरेन्द्र आजित भइसक्यो। त्यसकारण महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले तपाईँको आमालाई के सोध्नु होला भने मृगेन्द्र राज पाण्डेले चाहिँ नल्याउनु भन्दा भन्दै चाहिँ इन्दिरा गान्धीलाई फोन गरेर चाहिँ त्यो इन्डियन डाक्टर किन ल्याइयो र महेन्द्रको हत्या हो कि मृत्यु, यो कुरा यो युवराज पारस शाहले पनि यो कुरा चाहिँ गर्नु होला र यो नाटक मञ्चन नगर्नु होला। दिपेन्द्रलाई देखाएर तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको होइन कन्सपिरेन्सी थ्योरी फैलाउने दुस्साहस यो दरबारिया र सेनाको घेराले चाहिँ नगरोस्, यसको जिम्मेवारी लिनुपर्छ होइन र अन्तर्राष्ट्रिय आयोग चाहिँ बनाउनुपर्छ। यो नाटक मञ्चन बाहिर चाहिँ विभिन्न चाहिँ के भन्दा यो देशी विदेशी एजेन्सीका मिडियाका केही दलालहरूलाई राखेर यो नाटक मञ्चन चाहिँ नगर्नुहोस्। यो युग त्यो युग होइन। र त्यो केन्द्र मैले अहिले पनि भने त्यो राणा केन्द्र होइन जसले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो, त्यो घेराबाट यो पृथ्वी पल्टी पनि राज संस्था पुनर्स्थापना सम्भव छैन। यो सेनाले पनि हेक्का राखोस्, सेनाको अहिलेको नेतृत्वले हेक्का राखोस्, राणा केन्द्रबाट यो पृथ्वी पल्टे पनि सम्भव छैन। मैले यो शब्दावली ल्याएँ, पृथ्वी पल्टे पनि सम्भव छैन होइन। त्यसकारण यो यस प्रकारका पात्र छन् नि, यो जस्तो यो राप्रपाका यी देश बेच्ने चाहिँ तपाईँको यी चाहिँ तपाईँको गाईको रगत खाएकाहरू होइन, यो तपाईँको जुन के भन्दा यो आरएसएसले चलाएका छन् यी दुर्गा, यस यिनको मदारीको नाच नदेखाउँदा हुन्छ। यो मदारीको नाच हो क्या, यो काम नलाग्ने मदारीको नाच होइन, किनभने यो भू राजनीतिले दिँदैन। तर अहिले चीन र रुस रणनीतिक साझेदारीमा छ होइन। असनको साउ हुँदाहुँदै पनि त्यो असनको साउलाई अब यहाँनिर यो छ है भन्दा त त्यो साउले त त्यति कुरा त उसले चाहिँ के भन्दा ग्रहण गर्ला नि त। त्यो ग्रहण गराइदिनका निमित्त रसियनहरू छन् अहिले, उनीहरूको रणनीतिक साझेदारी पनि भएको हुनाले असनको साउलाई जो विगतमा अल्मल्याउने काम असनको साउ जस्तो चिनियाहरूसँग जुन किसिमले यहाँ यो वेस्टर्न सेन्टर खेल्यो, सम्भवतः मलाई लाग्छ अबको दिनमा त्यो सम्भव नहोला होइन। त्यसकारण किन भन्दा असनको साउका पछाडि यति बेला राजनीतिक रणनीतिक साझेदारीको रूपमा असनको साउ जस्तो चीनका पछाडि राजनीतिक रणनीतिक साझेदारीको रूपमा रुस पनि छ है। मैले यसरी यो चीनको विषयमा यो उठाएको किन हो भन्दा यिनको घाममा घैँटो लागोस्, यिनको घैँटोमा घाम लागोस् होइन। यसकारण यो कसै न कसैको कानमा त के भन्दा चाहिँ पुग्या हुन्छ। सूचना त सूचना हो नि, सूचना भनेको त सानो ठाउँबाट गयो या ठुलो ठाउँबाट गयो भन्ने कुरा त हुँदैन होइन। सूचना भनेको जस्तो ठाउँबाट गए पनि गयो होइन। जस्तो सूचना आयो नि 28 सालमा राजा महेन्द्रको जब इन्डियन, अब यो त युवराज गौतमले नै राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा इन्डियन डाक्टर आएपछि महेन्द्रको हत्या भएको हुन सक्ने आशंका गर्नुभएको छ। तर उहाँले यसमा अब मुमा बडा महारानी रत्नलाई जोगाउनु भएको छ युवराज गौतमजीले होइन। उहाँको के भन्दा जङ्गी अड्डासँगको सम्बन्धको कारण पनि होला त्यो। तर भारतको परराष्ट्र मन्त्रालयमै रहेको रेकर्ड बाहिर आइसकेको छ कि रत्नराज्य लक्ष्मी राणाले इन्दिरा गान्धीलाई फोन गरेर त्यो डाक्टर बोलाइएको भनेपछि यो सेनाले समीक्षा गरोस्, यो अहिलेको सेनाले र राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले पनि समीक्षा गर्नुहोस् त्यो वरिपरिका। त्यसैले हामीलाई राजावादी आवरणका मण्डली कुण्डली र जगल्टीहरूले राष्ट्रवाद नपढाउनु र धर्म पनि नपढाउनु।
होइन। यस प्रकारका कुण्डली मण्डली र जगल्टीहरूलाई हामीले राष्ट्र, धर्म, राजा पढाउनु पर्दैन। हामी एजेन्डामा छौँ। त्यो पृथ्वीपथ र नेपाल एकीकरणको लिगेसी, त्यो नेपालको वैदिक समाजवादी धारा हो र त्यसको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन हो, राणा केन्द्रबाट होइन। र यहाँ अर्को तत्त्व छ, यो तपाईँले बुझिराख्नुहोस्। अर्को तत्त्व के छ भन्दा त्यो तत्त्व भनेको पृथ्वीनारायण शाह अनि जङ्गबहादुर राणा, बीपी र महेन्द्र भनेर आउने एउटा तत्त्व छ पृथ्वीनारायण शाहको ब्यानरमा। त्यो निकै खतरनाक छ। त्यो ब्रिटिस गुप्तचर संस्था MI6ले फिट गरेको छ। यस प्रकारका इतिहासविद भन्नेहरू, मैले नाम लिइनँ। र अर्को तब्का छ पृथ्वीनारायण शाहपछि मेरो बाउ हो भन्ने, होइन। यो पनि के भन्दा त्यो राणा केन्द्रको तब्का हो। यो एउटा क्षेत्रमा मात्र छैन कि चौतर्फी क्षेत्र छ। त्यसकारण तपाईँ हामीले आज पौष 14 राजा वीरेन्द्रको जन्मदिनलाई सम्झँदा यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। उहाँको हत्या षड्यन्त्रलाई जुन रूपमा त्यसलाई एउटा पारिवारिकरण गरेर त्यो षड्यन्त्रलाई पुरै निस्तेज बनाउने र इतिहासमा एउटा राजा बन्दै गरेका बन्ने युवराजलाई आक्षेप लगाएर गलत साबित गरेर जो गलत विषयवस्तुलाई यहाँ स्थापित गर्न खोजिएको छ त्यसका अवयवहरूलाई नष्ट नगरिकन मुलुकले अहिलेको निकास पाउन सक्दैन। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको प्रश्न होइन, प्रश्न राजतन्त्र र गणतन्त्रको प्रश्न चाहिँ होइन। त्यसकारण सेना, अहिलेको सेनाले, यो किन म राणा लिगेसीको सेनालाई भन्दिनँ, सेनाभित्र पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको अमरसिंह थापा, भक्ति थापा, विश्वनगरची झागल गुरुङ, यो लिगेसीको सेना त्यहाँ छ भने यस विषयमा सेनाले के भन्दा पुनर्विचार गर्न जरुरी छ, तपाईँको राणा केन्द्रबाट होइन। त्यसले यो अहिलेको जति पनि तपाईँको झन् यो नेपालको अस्थिरताको जड हो, जो भूराजनीतिक शक्ति सन्तुलन यहाँको खलबलिएको अवस्था हो, यसको मूल जड हो 28 सालको राजा महेन्द्रको हत्या र त्यसको निरन्तरता 58 जेठ 19 दरबार हत्याकाण्ड हो। यी दुवै हत्याकाण्ड ब्रिटिस लिगेसी बोकेको राणा केन्द्रबाट भएको छ र नेपालमा एकीकरणको लिगेसीको व्यवस्थापन त्योभन्दा बाहिरबाट हो। त्योभन्दा बाहिर उनीहरू निस्कन सक्दैनन् भने हैन, इतिहासमा के भन्दा एकीकरणको लिगेसी र त्यो विचार रहिरहन्छ। त्यो कसैले मेटर मेटिँदैन। अनि पृथ्वीनारायण शाह महेन्द्रको इतिहास यहाँ कोही माइका लालले मेटर चाहिँ मेटिँदैन। त्यो घेरा क्रस गर्न त्यो लिगेसीले सक्दैन भने त्यस्तो राजतन्त्र पुनर्स्थापनाको कुनै पनि औचित्य छैन, कुनै पनि औचित्य छैन र त्यो गर्नु पनि हुँदैन। त्यसकारण पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीबाट राजतन्त्रको व्यवस्थापन, त्यसले पौष 14लाई हामीले हेर्दा यो कोणबाट हेर्नुपर्छ। र म अर्का थरी वास्तविक देशभक्तहरू इमान, हामीले किन भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई उठाउने होइन, उनीहरू वास्तविक देशभक्तहरूले के बुझ्नुहोस् भने यो सबै पार्टीमा, यो ऊ पार्टीमा भन्ने होइन। अब अहिले त यहाँ के छ भन्दा पार्टीमा नबसे गाउँमा मलामी पनि हुँदैन, यस्तो संरचना बनाइदिएका छन्। तपाईँहरूले के बुझ्नुहोस् भने अहिले राजा र राष्ट्रवादको नाममा जति पनि हिँड्नेहरू छन् यसमा 90% राजा वीरेन्द्रका हत्याराहरू र राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रबाट रगत खाने रक्त पिपासुहरू छन्। र अहिलेको राप्रपा नेपाल अहिले त अब एकीकरण उनीहरूको चाहिँ के भन्दा 16 गते घोषणा गर्दैछन्, अथवा यी राजाका नाममा हिँडेका यी जति पनि मदारी नाच देखाउनेहरू छन् यी तिनै राजा वीरेन्द्रको रगत खाने तिनै हत्याराहरू, त्यसबाट सबभन्दा बढी जोगिनु होला। प्रश्न यहाँ के भन्दा राजतन्त्र गणतन्त्रको मात्र लडाइँ होइन, त्यो सेन्टरको लडाइँ हो।
यो मैले भने अब 3 महिना पहिला सूचना पाउँदा पाउँदै पनि त्यसलाई क्रस गर्न नसक्नु काहीँ न काहीँ राजा बिरेन्द्र आफ्नै पनि कमजोरी चाहिँ देखिन्छ। उहाँले किन क्रस गर्न सक्नु भएन? उहाँको पनि समस्या हो। यता गयो राणा छ, उता गयो राणा छ, माउली हेऱ्यो राणा छ, ज्वाइँ हेऱ्यो राणा छ। गोरख शमशेरले त अन्तर्वार्तै दिए दिपेन्द्रले मारेको भनेर। पहिलो अन्तर्वार्ता विजय कुमारले ल्याएको छ नेपाल पाक्षिकमा। अनि एउटा घटना र विचार साप्ताहिकमा सम्भवतः गौरव शमशेर राणा प्रधान सेनापति रहेको अवस्थामा महानिशा भनेर लेखाइयो। के भन्दा त्यहाँ दिपेन्द्रलाई पुरै दानवीकरण गरेर लेखाइएको छ। तर एकजना उसको बारेमा देवप्रकाश त्रिपाठीले लेख्नु भएको छैन। तपाईँलाई पनि मर्नु त पर्ला देवप्रकाश त्रिपाठीलाई पनि, तपाईँको पनि जीवन अजम्बरी त छैन होला, राम्रै चिल्लो घरमा बस्नुभयो होला, गाडी साडी चाहिँ चढ्नुभयो होला, मोज मस्ती गर्नुभयो होला। एकचोटि 5 मिनट आँखा चिम्म गरेर चाहिँ के लेखेँ भन्ने एक कारण तपाईँले दिपेन्द्रलाई पढाउने रमेश अर्यालको विषयमा कहीँ पनि लेख्नु भएको छैन। किन भन्दा उनले दिपेन्द्रको विषयमा नकारात्मक चाहिँ भन्दैनन्। उनका साथी हुन् महेश अर्याल, रमेश अर्यालको छोरा, जो एसओएसको संस्थापक पनि हो रमेश अर्याल। उहाँले बुढानीलकण्ठको प्रमुख हुँदा पढाउनु भयो। सायद उहाँले दरबार हत्याकाण्डपछि मेजरबाट राजीनामा दिनुभएको अरे। यो विषयमा त तपाईँको उपन्यासमा काहीँ पनि छैन। किन छैन भन्दा उहाँहरूले दिपेन्द्रलाई तपाईँले जस्तो दानवीकरण गरेको कुरा बोल्दैन। त्यसकारण तपाईँले लेखाएको महानिशा नितान्त राणा केन्द्रबाट लेखाइएको छ र जसले दरबार हत्याकाण्ड गरायो त्यसैले लेखाएको छ र रक्तकुण्ड पनि त्यसैले लेखाएको छ, हैन। अनि त्यो रक्तकुण्ड लेख्नेहरूले स्तम्भ लेख्ने पत्रिका चिनियाहरूको सबैभन्दा नजिक छ भनेपछि त्यसैले मैले भने यो चिनियाहरू भनेको ठ्याक्कै असनको तपाईँको साउ हो, त्योभन्दा माथि नै छैन। अनि यिनीहरूको कुनै लेभलै छैन। मलाई त रुसमा रहेको साथीले भन्यो चिनिया प्रोफेसरले त बालेन शाहको विषयमा त एक्सट्रिम नेसनलिस्ट भन्यो भने यस्तो त रिडिङ छ यो, होइन? ए रिडिङ हो यिनीहरू। यिनीहरू के हुन् भन्दा सुन तस्कर, रक्तचन्दन तस्कर, ठग, होइन? यस्तै तपाईँको के भन्दा जो सत्तामा आयो त्यसैसँग तपाईँको झन् एडजस्ट हुने र उनीहरूको आफ्नो नाफा घाटाको कुरा गर्ने, त्योभन्दा माथि उनीहरूको छैन। उनीहरूको ट्रेन्ड नै त्यही हो संसारभरि। हामीले बिआरआईको समर्थन गरेको कारण के हो भन्दा बिआरआई नेपालको हितमा छ, होइन? हामी चिनिया तपाईँको झन् निकट भएर बिआरआईको समर्थन गरेको होइन। त्यसले एउटा नेपाललाई भारत वेष्टितबाट के भन्दा नेपाललाई मुक्त गर्छ। त्यसकारण बिआरआई नेपालको राष्ट्रिय हितमा छ। त्यसकारण हामीले बिआरआईको समर्थन गरेको। जस्तो एमसिसीको हामीले विरोध गरेको के हो भने नेपालले त्यो धान्न सक्दैन, किनभने अब अमेरिकनहरूको त रिडिङ छ। किनभने अब करिब सन् 2030 भित्र ताइवान चिनले अधिग्रहण गर्छ, किनभने त्यो चिनिया भूमि हो, होइन? हामीले के भन्छ ताइवान छुट्टै राष्ट्र हो हामी भन्दैनौँ, झन् तपाईँको हामी तिब्बत भन्दैनौँ, त्यो अभिन्न अङ्ग हो नै भन्छौँ, तथापि हामी दलाल होइन, किनभने असनको साउ हो चिनिया। यो सँगसँगै भन्छौँ क्या हामीले। अब अमेरिकनहरूलाई यो थाहा छ, किनभने त्यो 49मा तपाईँको झन् के भन्दा भागेर जाने क्रममा अब च्याङकाइसेक त्यहाँ गएर बसे। त्यसकारण उनीहरूले त्यो सम्पूर्ण शक्ति चाहिँ कहाँ भन्दा नेपालमा केन्द्रित गरेका छ। यो अब चिनिया असनको साउलाई कति थाहा छ, तर रसियनहरूलाई यो कुरा थाहा छ, उनीहरूले बुझेको छ। त्यसकारण अब नेपालको राजनीतिक समस्याको मिडिएटर भनेको के भन्दा अथवा सिङ्गो दक्षिण एसियाको त्यो मध्यस्थता भनेको रुसले गर्न सक्छ भारत र चिनको बिचमा, होइन? भारत र चिनको बिचमा रुसले गर्न सक्छ। तर अमेरिकन गुरु योजनामा भएको नेपालको दरबार हत्याकाण्ड, होइन, को विषयमा उनीहरूले मध्यस्थता गर्दाखेरि एकीकरणको लिगेसी त्यो क्रस गर्न सक्छ कि सक्दैन, त्यहाँनिर प्रश्न चिन्ह खाने, होइन? प्रश्न, किनभने जीवनको उत्तरार्धमा राजेश्वर देवकोटा र केशरजङ रायमाझीलाई त भेट्न नसक्ने, अनुमति नहुने राजा ज्ञानेन्द्रले कस्ता मान्छे तपाईँको चाहिँ उहाँको वरिपरि छन्। यो अरू कुरा त छोड्दैन हो, त तपाईँको चाहिँ हामी जस्ता भुइँ मान्छेको कुरा त तपाईँको काउन्ट। राजेश्वर देवकोटा र केशरजङ रायमाझी महेन्द्रकालीन मान्छे होइन, राजेश्वर देवकोटा त्रिभुवनको समयको, केशरजङ रायमाझी त राजा त्रिभुवनको समयको होइन, राजा त्रिभुवनसँग पनि सम्बन्ध भइसक्यो भनिसक्यो। उहाँले आफ्नो हजुरबाउको समयका राजनीतिज्ञहरू, आफ्नो बाउलाई दाजुलाई साथ दिएका पोलिटिसियनहरूलाई त उहाँलाई राणा केन्द्रभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ भेट्ने उहाँलाई चाहिँ अनुमतिसम्म छैन भने त्यसबाट निकास निस्कन्छ। त्यो क्रस नगरिकन तपाईँको चाहिँ निकास निस्कन्छ, च्याखे थापेर निकास निस्कन्छ। त्यो परिकल्पना त्यागिदिनु होला, त्यो परिकल्पना राख्दै गर्दै नगरे हुन्छ। त्यसकारण यही हो समस्या है। त्यसले अहिले पौष 14 को यो सन्दर्भलाई हामीले हेर्दा, आजको भूराजनीतिक कोणसँग हेर्दा, आज उठेको राज संस्था पुनर्स्थापनाको बहससँग हेर्दा होइन, त्यो सेन्टरको कोणबाट हेर्नुपर्ने हुन्छ। जङ्गबहादुर, प्रज्वल शमशेर र गडुल शमशेर, मैले यो तिनजनाको नाम लिएँ किनभने गडुल शमशेरको समयमा मदन भण्डारी हत्याकाण्ड भएको छ, प्रज्वल शमशेरको समयमा दरबार हत्याकाण्ड भएको छ, भने कोत पर्व जङ्गबहादुरको समयमा भएको छ। मैले यो तिनजनाको लिएँ, सेन्टर the point. यो केन्द्रबाट पुनर्स्थापना सम्भव छैन, यसमा चाहिँ एकदम क्लियर हुनुहोस्। त्यसले प्रज्वल शमशेर जबरा प्यारजङ थापा अथवा कटवाल जस्तालाई अन्तर्वार्ता लिएर यहाँ राज संस्था पुनर्स्थापनाको माहौल बनाउन हिँडेका जङ्गी अड्डाका लुसिफरहरूले यो प्रयत्न नगर्दा हुन्छ, नगर्दा हुन्छ। मैले अघि नै भने 3 महिना पहिला रुसले सूचना दिँदा पनि अब राजा वीरेन्द्रले त्यसलाई क्रस गर्न नसक्नु, उहाँका बाध्यता र कमजोरीहरू के थिए त्यो हामीले जान्ने कुरा भएन र त्यो केन्द्रलाई इन्ट्याक्ट राखेर राज संस्था पुनर्स्थापना गर्नु हुँदैन। त्यसकारण हामीले र हाम्रो विचार समूहले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको पुनर्स्थापना हो, राणा केन्द्रबाट होइन भन्ने कुरा यहाँनिर हो। त्यसकारण अब करिब मुमा बडा महारानी रत्नराज्य लक्ष्मी राणा उहाँ अब 97 कति वर्ष हुनुभएको छ। मैले यो पटक पटक भिडियो मार्फत भनेको छु, राजा ज्ञानेन्द्र शाहले सोध्नु होला त्यो डाक्टर किन बोलाइयो इन्दिरा गान्धी मार्फत, र अब युवराज गौतमले त राजा महेन्द्रको हत्या नै भएको भनेर लेख्नु भएको छ, त्यो आमासँग सोध्नु होला र युवराज पारस शाहले पनि हजुरआमासँग एकपटक सोध्नु होला र त्यही किसिमले राणा सेन्टरसँग तपाईँहरूले सम्बन्ध राख्नु होला होइन, त्यही उसबाट राख्नु होला। र सम्भवतः बिचरा म त्यो हिमानी शाहलाई त केही पनि भन्दैन, उहाँ अब के भन्छ बझाङ खलककै हो, तर त्यहाँ तपाईँको त के भन्दाखेरि त्यो हिमानी ट्रस्टमा त होइन अहिलेको रानी कोमलको भाइ हुनुहुन्छ भनेपछि त्यो तपाईँको 2058 जेठ 19मा जो एउटा श्रद्धाञ्जली ऊ थियो त्यसमा दिपेन्द्रको फोटो किन राखिएन? दिन खोजेको सन्देश के? तपाईँहरूले मात्र आमाको दुध खानुभएको छ, यो सारा अन्तर्राष्ट्रिय समुदायहरू मौन रहेका छन्, अझै पनि दिग्भ्रमित पार्न खोज्ने। त्यसकारण यस प्रकारका राणा लिगेसी बोकेका राजा वीरेन्द्रका हत्याराहरूले हेक्का राख्न जरुरी छ। यो भ्रम दिएर दिइने युग होइन। र करिब करिब अब जो राणा मेकानिजमभित्रको पश्चिमा संरचना हो त्यो यो यति बेलाको के हो भन्दा निम्ने बेलामा बत्ती चहकिलो हुन्छ नि, हो त्यो निम्ने बेलाको चहकिलो बत्ती जस्तो। त्यसो निकास पृथ्वी पत्र नेपाल एकीकरणको वैदिक समाजवादी धाराको जगमा हो, त्योभन्दा बाहिर होइन। त्यसले सेनाभित्रका देशभक्तहरूले यो कुरा हेक्का राख्न जरुरी छ। धन्यवाद। त्यसैले आज पौष 14 राजा वीरेन्द्रसहित दिवंगत देशभक्त राज परिवारका ती सदस्यहरू सबैलाई हार्दिक श्रद्धाञ्जली। अब हाम्रो त आध्यात्मिक दृष्टिकोणबाट हुन्छ, अब भौतिकवादी र नास्तिकले त यो कुरा मान्दैनन्। अब आध्यात्मिक दृष्टिकोणबाट अहिले पनि उहाँहरूको मुक्ति भएको छैन भन्ने मानिन्छ, किनभने यो नाथान्त परम्परा भएको देश हो। एकीकरण पनि को शक्तिपात पनि गुरु गोरखनाथबाट हो। त्यसैले राष्ट्रगुरु योगी नारायणनाथले जुन ठाउँमा दरबार हत्याकाण्ड भएको त्यो ठाउँमा कोटियम लगाउनु खोज्नुभएको थियो, तर दरबारको त्यो राणा केन्द्रको घेराले त्यो कहिले पनि दिएन र अहिलेसम्म त्यो भएको पनि छैन। र मैले गुरु नारायणनाथ योगीसँग एउटा अन्तर्वार्ता पनि लिएको थिएँ, त्यहाँ त्यो नाथान्त परम्पराको विधि र प्रक्रिया अनुसार जबसम्म त्यहाँ कुनै आध्यात्मिक कोटिहोम लगाइँदैन तबसम्म मुलुक यस्तै अस्थिरतामा रहन्छ भन्ने नाथान्त गुरुहरूको मान्यता छ, हैन। र त्यो अहिलेसम्म के भन्दा त्यहाँ लगाइएको छैन है। र त्यो वरिपरिको घेराले यो गर्न चाहिँ के भन्दा दिएको पनि छैन। सम्भवतः यो कुरा राजा ज्ञानेन्द्रलाई पनि सुझाउनु बारे योगी नारायणनाथले भेट्दाखेरि, हैन, अब उहाँले पनि त्यो गर्न सक्नु भएन, किन सक्नु भएन? अब यो पछाडिको कुरा त अब यो गणतान्त्रिक सरकार बनिसकेपछिको कुरा त त्यो कसैको चासोको कुरा पनि भएन, उनीहरूको त्यो अध्यात्मतर्फ त्यस्तो चिन्तन मनन रहेको कुरा पनि भएन। त्यसले यसतर्फ सम्बन्धित पक्षको ध्यानाकर्षण हुन जरुरी छ, सेनाको पनि ध्यानाकर्षण हुन जरुरी छ। र सेनाले जहाँबाट त्रुटि गरेको हो त्यहीँबाट करेक्सन, हिजोको नेतृत्वले जहाँबाट त्रुटि गरेको हो त्यहीँबाट करेक्सन सेनाले गर्नुपर्छ। र एकीकरणको लिगेसीको व्यवस्थापन भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा गर्नुपर्छ, राणा लिगेसीमा होइन। राणाको घरमा राष्ट्रियता हुँदैन, हैन। यो कुरा सेनाभित्रका देशभक्तहरूले बुझुन्। पाण्डेको घरमा होला, थापाको घरमा, थापा पनि यो गदारे थापाहरू होइन, प्यारजङ थापा र कमल थापा जस्तो, कमसेकम बगाले थापाहरूको घरमा, बगाले थापाको घरमा राष्ट्रियता होला, बस्नेतको घरमा होला, होइन, गुरुङहरूको घरमा होला, अर्को होला, तर राणाको घरमा होइन कहिले पनि राष्ट्रियता हुँदैन। यो कुरा सेनाको अहिलेको नेतृत्व र आम सेनाका भूतपूर्व वर्तमान जवानहरूले पनि यो हेक्का राख्न जरुरी छ, हैन। र राणाको घरमा राष्ट्रियता हुन्थ्यो भने कोत प्रभाव पनि हुँदैन थियो, भण्डारखाल प्रभाव पनि हुँदैन थियो, मदन भण्डारी हत्याकाण्ड पनि हुँदैन थियो, दरबार हत्याकाण्ड पनि हुँदैन थियो। त्यसकारण राणाको घरमा राष्ट्रियता हुँदैन र राणाको घेराबाट राष्ट्र संस्था पुनर्स्थापनाको कुनै औचित्य पनि छैन। त्यसकारण एजेन्डामा त्यो पृथ्वीपथको जगमा र त्यो हिमवत खण्डीय संस्कृतिको जगमा, हैन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा मात्र व्यवस्थापन हो, हैन, व्यवस्थापन हो। यो कुरा मूलत सेनाले हेक्का राख्न जरुरी छ। यो मदारीको नाच जो राजाको नाममा नाचेका मण्डलीहरू छन्, यो कुनै पनि औचित्य छैन। यो अझ खतरनाक छ। यो काङ्ग्रेस एमाले माओवादीभन्दा धेरै गुणा खतरनाक छन् यिनीहरू। यहाँ सङ्ख्याको कुरा होइन कि, सङ्ख्याको कुरा होइन, त्यो तपाईँको शक्ति केन्द्रको सेन्टरको कुरा हो। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। र राजा बिरेन्द्र र सम्पूर्ण दिवंगत परिवारप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।